अहिले ल्याउनुहोस् न, भइहाल्छ। कति हाई रहेछ तपाईँको है?
सुगरहरू त मैले त कहिले नापेको छुइनँ, प्रेसर मात्रै हो।
सुगर त ठिकै होला। सुगर सम्झ यो अब उमेरमा त साह्रो परिहाल्छ।
म दिवस राई, हेभेनली निर्वाणा पाथ सिक्किम युथ विङको प्रेसिडेन्ट र आज 10 जुलाई 2020को दिन हामी पश्चिम जिल्ला अस्पतालमा यसरी एउटा रक्तदान शिविरलाई आयोजना गरेको थियौँ र यसमा आज लगभग हाम्रो 14 युनिट जति हामीले 14 युनिट हामीले ब्लड डोनेट गरेको छौँ। र यो मात्र होइन कि हामीले आज मात्रै यहाँ ब्लड डोनेट गरेको होइन, तर हामीले यहाँ चाहिँ दिनै यहाँ जति बेला आवश्यकता पर्छ, यहाँ ब्लड आवश्यकता चाहिन्छ कसैलाई पेसेन्टलाई चाहियो भने हामी डोनर एकजना दुईजना कतिजना चाहिन्छ दिनमा त्यसरी पनि पठाएर हामीले निरन्तर यहाँ ब्लड डोनेट गरिरहेको छौँ। र आज चाहिँ हामी युवाहरूको तर्फबाट यसरी यहाँ 14 युनिट हामीले ब्लड डोनेट गरेका छौँ र हामीले हरेक जिल्ला अस्पतालतिर हामीले ब्लड डोनेसन क्याम्पहरू गर्दै आएका छौँ। जस्तै कि एसटिएनएम हस्पिटलमा धेरैचोटि हामीले ब्लड डोनेसन क्याम्प गरेका छौँ अनि नाम्ची जिल्ला अस्पतालमा पनि धेरैचोटि हामीले ब्लड डोनेसन क्याम्प गरेका छौँ। र हामीले यसको उद्देश्य चाहिँ के हो भने जति पनि अहिलेको अवस्थामा बिमारीहरूलाई रगत चाहिएको हुन्छ, त्यो रगत कमी नहोस्, उहाँहरूलाई असुविधा नहोस् भन्ने हेतुले हामीले यसरी ब्लड डोनेसन क्याम्प गरिरहेको छौँ। र सब भनिन्छ सेवा नै धर्म हो र यसलाई नै हामीले मान्यता लिएर His Holiness Master Golden गुरु हजुरको जुन गाइडेन्स अनुसार हामीले सेवा भन्ने के हो भन्ने कुरा जानेको छौँ। हामी जस्तो यङ युवाहरूले, अहिलेको जेनेरेसनको युवाहरूले पनि हामीले सेवा भन्ने के हो भन्ने कुरालाई प्राथमिकता दिँदै हामीले समाजलाई ठुलो नभए पनि सानो सानो सेवाको कार्य होस् भनेर यसरी हामीले यो ब्लड डोनेसन क्याम्पलाई निरन्तर राख्ने हामीले प्रयास गरिरहेका छौँ। र अब उपरान्त दिनहरूमा पनि हामी निरन्तर ब्लड डोनेसन क्याम्पलाई राख्नेछौँ, गर्नेछौँ। यहाँ हस्पिटलको स्टाफहरूले हामीलाई इन्फर्म गर्नुहुनेछ कि रगत यहाँ खाँचो भएको र त्यसमध्ये हामी कतिवटा युनिट चाहिन्छ, कतिजनालाई चाहिएको छ, त्यो आधारले हामी हरेक दिन हरेक समय हामी ब्लड डोनरहरू पठाउने हामीले योजना बनाएका छौँ र हामी निरन्तर हाम्रो हस्पिटलको स्टाफसँग यसरी सम्पर्कमा हामी काम गरिरहेको जानकारी गराउन चाहन्छौँ। धन्यवाद।